र त्यो मर्यादा कायम रहनुपर्छ, त्यो गणतन्त्रको मर्यादा कायम रहनुपर्छ। राजा हटाएर हामीले राष्ट्रपतिको व्यवस्था गरेका हौँ राजाको स्थानमा। सरकार प्रधानमन्त्री त पहिले पनि हुन्थ्यो, अरू सबै कुरा त हुन्थे, राष्ट्रपति हुँदैन थियो। अब हामीले राष्ट्रपति भनेको फेरि राष्ट्रपति र उपराष्ट्रपति उस्तै उस्तै होइन, यो उस्तै उस्तै होला कि जस्तो गरेर कहिले कहिले मान्छेहरूले बुझ्छ, त्यस्तो होइन। जगेडा एउटा राखेको मात्रै हो उपराष्ट्रपति भनेको, राष्ट्रपति भनेको बेग्लै चिज हो त्यो। भारतमा पनि उपराष्ट्रपतिलाई त राष्ट्रिय सभाको अध्यक्ष बनाएको
राष्ट्रपतिको अध्यक्ष बनाउँछ, उनमाथि टीका टिप्पणी तपाईँ तिम्रो चाहिँ नि यो भाइस प्रेसिडेन्टलाई भनिरहेको छ कि तिम्रो निष्पक्ष छैन, तिमी बडा चाहिँ गडबड गर्दैछौ भनेर टिप्पणी हर दिन भइरहेको छ र राज्यसभामा त्यो भित्रै।
अनेक हुन्छ, भइरहेको, तर राष्ट्रपतिमाथि त्यस्तो हुँदैन। त्यसकारण त्यसबाट त्यो टिका टिप्पणीबाट माथि रहेको मान्छे फेरि ओर्लिनु वाञ्छनीय हुन्न भन्ने कुरा चाहिँ यसै देखिन्छ। अब यो संवैधानिक प्रश्न होइन, यो कानुनी प्रश्न होइन, यो नैतिकताको प्रश्न हो र यो नैतिक मूल्यमा आधारित भएर बसाउनु पर्ने स्थिति हो। अघिल्लो राष्ट्रपति रामवरण यादवजीले यो स्थिति बसाएको देखिन्छ, यो नैतिक मूल्यमा आधारित भएर स्थिति बसाउन खोजेको देखिन्छ। अब विद्याजीको हकमा उहाँले कहाँ कहाँ परामर्श गर्नुभयो, कतै त गर्नुभयो होला, तर मसँग चाहिँ परामर्श भएन। परामर्श नभइकन पार्टीको अध्यक्ष म छु, मैले अध्यक्षता गरिराखेको छु, पार्टी छँदैछ, पार्टीसँग उहाँको कुनै प्रस्ताव आएन म राजनीतिमा फर्केर आउँछु, कसरी काम गरौँ, मलाई सक्रिय राजनीतिमा आउन मन छ, आउन मिल्छ मिल्दैन, आउँ नआउँ, देशलाई फाइदा हुन्छ कि हुँदैन, संवैधानिक प्रक्रिया कस्तो हुन्छ अथवा प्रणालीगत हिसाबले के हुन्छ, त्यो राष्ट्रपतिको पदको गरिमाको हिसाबले फेरि राष्ट्रपतिबाट फर्किएर सक्रिय राजनीतिमा आउँदा सिँगै देशको सर्वमान्य नेताबाट एउटा दल विशेषको कार्यकर्ता हुन आउँदा कस्तो हुन्छ, यी कुनै पनि विषयमा विचार विमर्श, अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्तो अवस्थाको राष्ट्रपतिको के छ, ती कुराहरू यसमा विचार विमर्श गरौँ भनेर। अब कतिपय देशहरूमा के छ भने राष्ट्रपति फेरि प्रधानमन्त्रीमा आउँछ, प्रधानमन्त्रीमा पावर केन्द्रित गर्छ, फेरि राष्ट्रपतिमा केन्द्रित गर्छ, फेरि राष्ट्रपतिमा फर्किन्छ, यस्तो पनि देखिएको छ। अब कतिपय देशका अनुभवहरू आफ्ना खालका होलान्, तर त्यहाँ चाहिँ अब राजतन्त्रसँग कुनै सन्दर्भ सरोकार साइनो सम्बन्ध केही मानिँदै मानिँदैन, राजतन्त्र हुन्छ भन्ने उनीहरूले अरू देशको कुरा सुन्दाखेरि हो, त्यो कुनै ताजा स्मरणमा छैन। ती देशहरूमा राजतन्त्र सयौँ वर्ष बितिसक्यो, सयौँ वर्ष अगाडिदेखि राजतन्त्र नभएका देशहरूमा त्यसको झल्को पनि मान्छेहरूमा आउँदैन। तर यहाँ त भर्खरै हामीले राजतन्त्र फालेका छौँ र राजतन्त्र पक्षधरहरू उफ्रिराखेका छन्, राजतन्त्र फर्काउनुपर्छ, हामी फर्काउँछौँ भनेर। ज्योतिषीहरू पनि 16 गते असारभित्रमा नल्याए मेरो ज्योतिष विद्या डढाएर फ्याँकिदिन्छु भन्ने, म देशै छोडेर हिँड्छु भन्ने सम्मका बाजी राखेर हिँड्छन्। यो खालको चाहिँ परिवेशमा
एउटा टिभी स्टेसनमा एउटा ज्योतिष थियो, म अलिकति हाकिम जस्तो थिएँ, तिम्रो भविष्यवाणी गर्छु भनेर भन्थ्यो। मैले भने पर्दैन भनेर भन्दाखेरि आज हाकिम हुनुहुन्छ, दिन दशा कुन बेला कसको आउँछ भन्न सकिँदैन, एकचोटि चाहिँ हेराउनु सर भनेर भन्दाखेरि अनि मलाई रिस उठेर मैले भने मेरो ज्योतिष हेर्नुभन्दा पहिला तिम्रो ज्योतिष हेरौँ, तिमी यो स्टेसनमा अब कति दिन ज्योतिष विद्याहरूको पढ्छौ भनेर सोधेँ कि मैले उसको त।
जे होस्, यस्ता मान्छेहरू निस्किन्छन्।
एनिवे, यो गम्भीर प्रश्न छ, मैले तपाईँलाई बिचमा मूल विषयमा फर्कौँ।
अनि अब यसमा उहाँले अरूसँग मलाई थाहा छैन, मसँग सरसल्लाह गर्नु भएन र पार्टीमा आधिकारिक ढङ्गले सरसल्लाह गर्नु भएन, पार्टीमा कुनै मौखिक लिखित केही गर्नु भएन।
अब यो स्थिति आज हामी कुन स्थितिमा छौँ? उहाँले त अब म आउँछु भनिसक्नुभयो।
यसमा पार्टीले बसेर यस सम्बन्धमा निर्णय गर्नुपर्छ, किनभने हामीले उहाँ आफ्नै हिसाबले राष्ट्रपतिमा जानुभएको होइन, हामीले पठाएको हो राष्ट्रपतिमा। उहाँ हाम्रो क्यान्डिडेट हो। राष्ट्रपति भएपछि या राष्ट्रपति हुनभन्दा क्यान्डिडेट हुने भन्ने तय भइसकेपछि उहाँले पार्टी छोड्नुभयो।
पार्टी छोडेर नै जानुपर्छ। पार्टी छोड्नभन्दा अगाडि त हाम्रो उपाध्यक्ष नै हो, हामीले हाम्रो क्यान्डिडेट, हाम्रो तर्फको क्यान्डिडेट बनाएरै पठाएको हो।
खैर यस विषयमा नेकपा एमाले कुनै निर्णय गर्छ? अहिलेसम्म गरेको छैन नि, होइन? Do you have any official reaction to this or no भनेर, अथवा यो चिजलाई हामी यतिकै बिर्सिन्छौँ कि हो?
होइन, निर्णय त होइन, निर्णय त होइन, निर्णय त गर्नै पर्छ। उहाँले प्रश्न उठाइसकेपछि र म आउँछु भनेपछि उहाँले आउन हुन्छ हुँदैन, मोरल्ली हुन्छ हुँदैन, गणतन्त्रमा के असर पर्छ, समाजमा के असर पर्छ, पोलिटिक्समा के असर पर्छ, व्यवस्थामा के असर पर्छ, उहाँकै जीवनमा के असर पर्छ, यी सबै कुरा सोचेर उहाँलाई दिनुपर्ने सुझाव वा उहाँमाथि गरिनुपर्ने निर्णय पार्टीले गर्न त गर्छ नै।
कति बेर गर्छ यो निर्णयको?
के कसरी
हामी कति टाइम फ्रेम राख्न सक्छौँ कि
यो हेर्नुपर्छ, सल्लाह गर्नुपर्छ।
जस्तो मोटामोटी? तर यो अनन्यकालसम्म झुन्डित त राख्दैन यो विषय,
उहाँले आफैले विचार गर्नुपर्ने जस्तो लाग्छ। खोइ के बोलिराख्नु भएको छ, मैले त बाहिर
होइन? उहाँले त आउँछु भनिसक्नु भने नेकपा एमाले यस विषयमा कुन टाइम फ्रेममा निर्णय गर्छ भनेको मैले चाहिँ।
हामीले पनि जानकारी प्राप्त गरेका छौँ। उहाँले सार्वजनिक ढङ्गले बाहिर बोलेका कुराहरू, आउँछु भनेका कुराहरू ती के हुन्, उहाँसँग हामीले सोध्नुपर्छ। अब
यो निर्णय चाँडै हुन्छ कि हामी यसलाई यत्तिकै?
होइन, धेरै धेरै ढिलो त गर्दैनौँ।
किनभने एक थरीले यो पनि भनिरहेछन् कि यो चाहिँ नि एउटा तपाईँ र विद्याजीको बिचको एउटा सुविचारित स्ट्र्याटेजी हो कि उहाँलाई अध्यक्ष हस्तान्तरण गर्ने भनेर, सुनियोजित।
अहिले उहाँलाई नेतृत्व हस्तान्तरण गर्न सकिने अवस्था छैन, किनभने एक त उहाँ